तपाईहरू पनि साँच्चीकै आफ्नो फेसबुक आइडीलाई मोनेटाइज गराउन चाहनुहुन्छ भने तपाईहरूले पाँच कुरामा ध्यान दिनुपर्छ। नम्बर 1 मा त सबैभन्दा पहिले आफ्नो भिडियो क्वालिटी राम्रो हुनुपर्छ। भिडियो क्वालिटी राम्रो भए मात्र फेसबुकले कन्टेन्ट मोनेटाइजेसन टुल दिन्छ। भिडियो क्वालिटी नराम्रो भयो भने फेसबुकले कन्टेन्ट मोनेटाइजेसन टुल दिँदैन। भिडियो क्वालिटी हेर्छ फेसबुक आइडीले। दोस्रो हो, तपाईहरू कति ह्यासट्याग लगाउनुहुन्छ आफ्नो भिडियो पोस्ट गर्दा, जस्तै FYP reel, viral reel, Facebook भनेर कति ह्यासट्याग लगाउनुहुन्छ, त्यो ह्यासट्याग हेरेर पनि फेसबुकले कन्टेन्ट मोनेटाइजेसन टुल दिन्छ। चौथो हो, तपाईहरू कति भिडियोलाई एङ्गेजिङ बनाउनुहुन्छ, भिडियोलाई कति एङ्गेजिङ बनाउनुहुन्छ त तपाईहरू भन्नाले भिडियोको हुक कस्तो राख्नुहुन्छ, लास्ट इन्ड हुँदाखेरि कस्तो राख्नुहुन्छ, कसरी भिडियो भन्नुहुन्छ, त्यो हेरेर पनि फेसबुकले तपाईलाई कन्टेन्ट मोनेटाइजेसन टुल दिन्छ। फेसबुकले तपाईको आइडी चेक गर्छ, तपाईको कुनै आइडीमा समस्या त छैन, तपाईको कुनै कपिराइट भिडियो त हाल्नु भएन, तपाईले टिकटक, इन्स्टाग्राम अरू प्लेटफर्महरूबाट भिडियो सेभ गरेर हाल्नु त भएन। पाँचौँ, तपाईले अरूको भिडियो रियुज, अरूको भिडियो युज गरेर, अरूको भिडियो सेभ गरेर फेसबुकमा हाल्नु त भएन। त्यो हेरेर पनि फेसबुकले तपाईलाई कन्टेन्ट मोनेटाइजेसन टुल दिन सक्दैन, किनकि फेसबुकले अरूको भिडियो हालेर मान्दैन के, त्यो पुरै कपिराइट आउँछ। नम्बर 1 मा त भिडियो क्वालिटी राम्रो हुनुपर्छ, नम्बर 2 मा ह्यासट्याग कति लगाउनुहुन्छ, के लगाउनुहुन्छ, नम्बर 4 मा कति आफ्नो भिडियोलाई एङ्गेजिङ बनाउनुहुन्छ, नम्बर 5 मा आफ्नो भिडियो हाल्नुहुन्छ कि अरूको भिडियो सेभ गरेर हाल्नुहुन्छ। जति ओरिजिनल भिडियो छ त्यही अनुसारले फेसबुकले कन्टेन्ट मोनेटाइजेसन टुल दिन्छ। आफ्नो ओरिजिनल भिडियो बनाउनुहोस्, त्यसरी भिडियोको एङ्गेज पनि बढ्छ, फेसबुकले सपोर्ट पनि गर्छ, नन फलोअरको उहाँ तपाईहरूको भिडियो झन् झन् बढी बढी सेयर गर्दै जान्छ। त्यही भएर ओरिजिनल भिडियो बनाउनु क्या, अरूको भिडियो बनाउनु भन्दा होइन, अरूको भिडियो सेभ गरेर त्यो अपलोड गर्नुभन्दा आफ्नै भिडियो बनाउनुहोस्। जस्तै अब मैले तपाईहरूलाई यो कुरा भने नि, फेसबुकले पाँच पाँच कुराहरू हेरेर मात्रै कन्टेन्ट मोनेटाइजेसन टुल दिन्छ भने नि, यही भिडियोलाई कपी गरेर तपाईँ आफ्नै आवाजमा बोलेर बनाउनुहोस्। यही भिडियोलाई, मेरै भिडियोलाई पनि आफ्नै आवाजमा बोलेर कपी गरेर बनाउन सक्नुहुन्छ। जस्तै अब मैले भने पाँच कुरामा ध्यान दियो भने फेसबुकले कन्टेन्ट मोनेटाइजेसन छिटो दिन्छ भने नि, त्यही आफ्नै आवाजमा बोलेर जे जे मैले भने त्यही पनि भन्न सक्नुहुन्छ। त्यसरी कपिराइट दिँदैन। जस्तै अब तपाईहरूले मेरो भिडियो सेभ गरेर आफ्नो यो फेसबुक एकाउन्टमा हाल्नुभयो भने त्यसरी फेसबुकले कपिराइट दिन्छ। त्यसरी कपिराइट दियो भने फेसबुक कन्टेन्ट मोनेटाइजेसन टुल मिल्दैन र वर्षौँको मेहनत तपाईहरूको खेर जान्छ। त्यही भएर जति सक्दो आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, फेसबुकले सपोर्ट गर्छ। अरू नयाँ अपडेटहरूको लागि यो च्यानललाई फलो गर्नुहोस्। अरू केही कुरा जिज्ञासा लाग्यो भने कमेन्टमा भनिदिनुहोस्। धन्यवाद।